आइया काँडाले गच्यो। भातेलाई कुरा मन पर्ने खै यो डाइरेक्ट
रातेलाई ये कुरा मन परेन। 2.5 किलो का हाथ है ये, जब उठता है ना आदमी ऊपर नहीं जाता, नीचे गिर जाता है।
एकदम खेतीपाती गर्ने जग्गा है यो चाहिँ है। ओइ हाम्रो दाले चाहिँ के गर्नु आँट्यो यो, किन काट्नु भएको दा? Hello everyone, good afternoon, it's me Shiva here and once again welcome back to my YouTube channel Shiva Thapa Vlogs. र आज चाहिँ मेरो छुट्टी, अनि यहाँ पछि देख्दा गरेको साथीको छुट्टी चाहिँ होइन, त्यो साथीको चाहिँ ड्युटी छ बेलुका, तर साथीलाई चाहिँ मैले यसो जाउँ आज बाहिर एउटा यस्तो जग्गामा लान्छु जो बेङ्गलोरको चाहिँ एकदम कसैले होइन नजानेको ठाउँ भनौँ न, एउटा मिस्ट्री प्लेस अफ बेङ्गलोर भन्दा पनि हुन्छ तपाईँले। एकदम दामी जग्गा छ। हामी चाहिँ दुईजनै त्यही आइसकेको छु अनि वाइट फिल्डमै हो यो जग्गा चाहिँ होइन। अनि त्यहाँ चाहिँ हाम्रो एकजना दाजु छ होइन, हामी पहिलादेखि चिनेको दाजु चाहिँ, ऊ त्यो जग्गा चाहिँ टेक ओभर गर्छ, उसले ह्यान्डल गर्छ, मतलब सबै जग्गा उसले नै हेर्ने काम गर्छ। अनि प्लस उनीहरूको त्यहाँ एउटा भिल्ला जस्तो घर पनि उनीहरूले मतलब त्यहाँ दिएको छ होइन, उनीहरू सबै त्यसमै हेरचाह गर्ने काम गर्छ त्यहाँ बसेर। ल त भनेपछि म र साथी चाहिँ अहिले त्यहाँ आएको छु। अनि यसो सोचेँ एक दुईवटा रिल्सहरू पनि बनाइदिउँ त्यहाँ गएर, अनि तपाईँहरूलाई पनि त्यो जग्गा चाहिँ एकदम सेयर गर्नु मन पऱ्यो। कति हाम्रो नेपालीहरूले होइन, हाम्रो जति पनि साथीभाइहरूले पनि सोधिरहेको हुन्छ त्यो जग्गा चाहिँ कहाँ हो, कस्तो छ भन्ने कुरा गरिरहनुहुन्छ। अनि यो सिजन चाहिँ आँप फल्ने सिजन पनि होला, पाकेको आँप पनि हुनसक्छ मलाई लाग्छ जति सक्दो। ल त भनेपछि टाढा टाढा खोला खोला बाट एकदम डोरो पनि गरेर खुल्जा सिम सिम। लु हामी चाहिँ त्यहाँ पसेको होइन। लु यहाँबाट हेर्नुहोस् है, हामी जस्तै बाहिरबाट गेटबाट खोलेर हामी चाहिँ भित्र पसी। अब चाहिँ जग्गा यस्तो छ हेर्नुहोस् है, यो चाहिँ एकदम जङ्गल गाडी तपाईँहरूले देख्नुभएको छैन। यस्तो साह्रो जङ्गल गाडी चाहिँ बेङ्गलोर जस्तो जग्गामा चाहिँ हुन्छ होला भन्ने कुरो हेर्नुहोस् त। आमा नभए त अहिले त घरै घर बनाए र जङ्गल त छुट्टै त बनाइसकेको छ, तर यो चाहिँ यस्तो जग्गा छ कि यो भित्र पसेपछि चाहिँ एकदम हेरौँ साथी, घरको एउटा हुन्छ नि फ्यात्केको छ, अब घरमा भएको जस्तो फिल हुन्छ, यस्तो मजाको। हेर्नुहोस् त, अब हामी एकदम भित्र हेभनमा आए जस्तो भएन नि त, यस्तो हरियो परियो झार जङ्गल भएकोमा, रुखपात भएकोमा होइन बाट कस्तो मजा आउँछ। अनि एकजना दा पनि छ भित्र, सायद मैले कल गरेको थिएँ होइन, सायद होइन मैले कल गरेको थिएँ, दा पनि घरमै छ भन्नुभएको छ, त्यही भएर दालाई पनि भेट्ने, त्यसो बातचित गर्ने, अनि तपाईँलाई यहाँको टुरहरू पनि गराउने। कस्तो त रहेछ भित्र घनाघन जङ्गल चाहिँ बेङ्गलोर जस्तो जग्गामा, त्यो पनि वाइट फिल्ड एरियाभित्रमा होइन। ल let's go but कस्तो लाग्दछ बाट यहाँभित्र आएर दामी हेर्नुहोस् एकदम घर जस्तो। अब हेर्नुहोस् है टक्कै हाम्रो दाको चाहिँ जो दाले दा बस्नुहुने घर चाहिँ भिल्ला चाहिँ यो हो होइन। अनि यो चाहिँ टेक ओभर गर्छ हाम्रो दाले। नाना मेरो पनि ओ गर न बाट भिडियो हो, तिम्रो त गरिदिए, मेरो पनि गर्नु पऱ्यो, यहाँको एरियाहरू देखाउनु पऱ्यो। टक्कै दाको गाडी टक्कै यहाँ रहेछ, दाको गाडी चाहिँ यहाँ रहेछ हो। पहिला यो एरियामा त हामीले उधुम गरेको त है, मासु पोलेर खाएर आँपहरू त फलेको नि हो यो त आँपको सिजन होइन,
गरेको पलिस दुगु
ऊ छ आँपहरू पुरा छ, तर पाकेको छैन, कच्चा रहेछ है,
भला ठाउँमा छ त।
पुरै छ आँपहरू, तर कच्चा रहेछ नि पुरा नि। यो तिमीले यो एगर्मी भन्ने गरेको जग्गाहरू थाहा होला नि बाट? यो भिआइपी म्यान आउनुभएछ, यसो welcome त गर्नु पऱ्यो नि। यसो यहाँ चाहिँ सबै पर्छ, त्यो के भन्छ चिकु भन्ने फ्रुट, चिकु भन्ने फ्रुट, आँप त भेट्छै भेट्छ, अम्बक पनि थियो पहिला, अम्बक टिपेर उधुम गरेको हामीले, यता अम्बक काँचोमा खाएको है, यहाँ अगाडि थियो नि। हेभी एरिया दामी छ यो चाहिँ हो, तर यो चाहिँ खालि चिनेको छ र हामी आउनु यहाँ सक्छौँ, नचिनेको मान्छे चाहिँ होइन एलाउड छैन, किनभने यो चाहिँ हाम्रो सर्कल फ्रेन्ड सर्कल भएर चाहिँ हाम्रो दाहरूसँग पहिलादेखि मिलमिलाप भएर चाहिँ हामी यहाँ आइरहन्छौँ होइन। नभए उस्तै मान्छेलाई चाहिँ not allowed होइन, नचिनेको मान्छेलाई, जस्तो तिमीलाई पनि एलाउ गर्दैन होइन, के गर्छ भनेको। हेर्छ दा, लु कहाँ हराउनु भएको छ? आमा पहिल्यै पेटी तान्छ ऊ दा के छ हजुर।
किन
तपाईँ त जस्तो त्यस्तै छ त, के खानु हामीलाई पनि यसो बताउनु त कस्तो छ खानेकुरोहरूमा, यसो के मेन्टेन गर्नु होइन, जस्तो त्यस्तै पहिला जस्तो थियो, हामी बुढो राजीव बुढो भइसक्यो।
बुढै हुँदैन त है।
के भयो यसको बाङ बस्नु जाउँ त।
अहिले लड्यो मान्छे आधी बाटोमा।
के बनाएको, के गरेको?
शुभमले
ल welcome गर्नु भन्दै थियो तपाईँलाई।
आज मिटअप भएको भिडियो बनाउने अरे कि।
ल्याएन
ऊ यहाँ चाहिँ ओ मासु हाम्रो दाले एकदम हामीलाई बोलाएर मासु पोलेर खाने जग्गा यो सुँगुरको मासु के भन्छ सेकुवा
ल्याएन त, ल्याएन।
मासु ल्याएन। शुभमले नि कल गर्थ्यो फेरि हाम्रो शिवजीनको पनि जानु भनेको, तपाईँ ड्युटी पनि भने फेरि अन्त यदि ड्युटी जानु हुँदैन चाहिँ प्लान गर्नु पऱ्यो।
के भन्यो? ए
यो चाहिँ सेकुवा खाने जग्गा।
के शुभम आउँछ नि?
शुभमले कल गर्थ्यो मलाई कि, अन्त म तर मैले यहाँ आएको छु भने किन म बाहिर थिएँ नि त, हिँडेको छ नि त्यो मान्छे उतै छ, सायद आउँछ टाइम लाग्छ त्यो मान्छे।
ए भन्दैथ्यो।
नौरो पक्रा
यो चाहिँ सेकुवा खाने जग्गा।
त्यो शिवजीनगर पनि जाने भनेको तिमीहरू?
अँ अलिक काम छ त,
के काम छ?
काम मतलब एक दुईवटा कपडाहरू हेर्नु त्यहाँ यसो ड्युटीको लागि।
मेरो पनि
ए कहाँ अन्त?
यो चाहिँ हामी भन्नुको भने हामी मिलेको कति साल भयो त? 10 साल भयो, 10-12 साल हामीहरू उयो भएको। हामी रिलेसन हामी मतलब हाम्रो दाहरूसँग पहिलादेखि भेटघाट चाहिँ 10 साल अगाडिदेखि भेटेको। अनि दाले जहिले पनि हामीलाई बोलाउँछ, अनि हामीलाई जहिले पनि भाइहरू सम्झेर यस्तो जग्गाहरू हेर्छ, यस्तो जग्गामा कसले चाहिँ मान्छेलाई बोलाएर चाहिँ सेकुवाहरू खायो भन्ने दाले चाहिँ एकदम हामीलाई फ्री एलाउ गर्छ। यहाँ चाहिँ एकदम दामी जग्गा छ। आप किन दा योपालि ढिलो कि ठिकै हो?
कहाँ हौ, भइसकेको नि, भइसक्यो,
भइसक्यो।
पाकेको छैन नि त हौ, अन्त
पाएको छैन। यो त यो पाक्दैन नि।
त्यो अरू चाहिँ पाक्यो।
यहाँको त छिटो पाक्छ त हौ तपाईँको अगाडिको त।
अरूहरू उपरहरू कति लगिसक्यो मान्छे हो।
ए त्यही त भने यो त हरियो देख्छु कसरी।
कति लगिसक्यो हो।
ए
यतापट्टिको त अलिकति उयो हुन्छ हौ खाने क्या,
हजुर, त्यही त यो आँपहरू त कहाँ छ?
झर्दैछ नि हौ,
के भएर झरेको यो त? चराहरूले झारिदिएको होला हौ नि।
झरेको। पाक्छ नि यो त, पाक्छ नि अब हेर त चुपी।
यसलाई घरमा राख्यो भने त पाक्छ है, आफै पाक्छ।
आफै राख्यो भने पाक्छ नि।
आमामा यस्तो छ जङ्गल झाडीहरू। यसो भित्र कस्तो भयो त? यहाँ त पानीहरू दबेर ऊ हेर्नुहोस् त, आँप त यहाँ यो केले खाएको हो?
ए झरेन
चमेरो आउँछ क्या राति है?
चमेरा हो यो त, आम्बा हो। यो यस्तो यस्तो खाएर आधी खाएर पाकेको अब हेर्नुहोस् है, दामी हुन्छ नि चमेराको मासु बाट।
चमेराको मासु मिठो हुन्छ अरे है, राम्रो छ क्या हौ।
कस्तो कुरा अँ हो त अन्त यहाँ
दलदल छ क्या हौ भित्र।
छैन नि दलदल त,
भिडियो बनाउनु ठुलो रहेछ त भाइ।
दामी छ जग्गा छ। अँ दा यहाँ अम्बकहरू चाहिँ के बोटहरू काटिदिनु भयो क्या हो?
के को?
अम्बकको बोटहरू
ए काट्यो त।
ए काट्दैछ। यो चाहिँ एकदम हेर्नुहोस् है कत्रो कम्पाउन्ड छ। आमामा यो जग्गाभित्र सबै तपाईँहरू होइन जो जो बेङ्गलोरमा हुनुहुन्छ यहाँ चाहिँ यस्तो मजाको जग्गा छ, भ्यू छ। के हुन्छ हिलो छ हुन्छ, अब हिलो छ नि।
आउँछ नि, आउँछ मान्छे।
अब चाहिँ पानी झरीमा यो जग्गा पुरै हिलो हुन्छ त है।
यति हुँदैन हौ पहिला जस्तो, अहिले त उयो हो नि त नि त, मतलब नालीहरू सबै उतापट्टि काटेर उता काट्दैछ नि त कम्पनीको।
के चाहिँ ए काटिदिनु भएको छ भनेपछि हुँदैन रहेछ त्यस्तो छ भने।
अब त अलग्गै यहाँ रहेछ फेरि अझै रहेछ है बाह्रो लागेको
खोइ चाहिँ त्यो अस्ति भइसकेको त गइसकेको
त हुन्छ नि।
छैन, यसमा सुक्खा छ।
सकिसकेको नि
यहाँभित्र त्यो नदी के के थियो नि त्यसलाई उयो गरेँ त पुरै है।
पुरै नि प्लेन बनाएको छ। उयो जाऊ न, हेर न सिधै।
पहिला बल्छीहरू खेलिरहेको यहाँ अगाडि हामी बल्छी खेल्ने जग्गाहरू छैन, बुझाइदियो है।
छैन, बुझाइदियो छैन केही।
आमामा यो झोपडी त कस्तो खालको झोपडी यो त, पुरै झारले उयो भएर है बेडेछ पुरा।
यो त अहिले यस्तो मजाको भएको थियो अस्तिको त वरिपरि मजाको हरियो थियो,
हजुर त्यही त भन्नुभयो, अहिले कति मजाको देखिरहेको छ नि त। आमा
कहाँको भयो कहाँ। आज छुट्टी थियो है? नाइट ड्युटी छ।
के मजाको जग्गा हेर्नुहोस् त। आमा आमा आमा
नसुतेर के घुमिहिँडेको त?
सुतेको थियो नि, आउँछ आएछ नि त।
यो मान्छेलाई यसो घुमाइदिउँ भनेर
पर्छ नि हात
यो
आज
जाने हो मुखमा।
मान्छेको शिवको छुट्टी होला कि अन्त।
त्यही त
त्यो त यसो यसो यहाँभित्र पनि पस्नु देख्यो कस्तो छ
मन्दिर जानुपर्छ यो मान्छेलाई, मन्दिर।
यो मान्छेलाई।
अँ लु जाउँ अब एकछिनमा, जाउँ जाउँ त्यहाँनिर।
राति जाने हो अब कहाँ जान्छ राति जानु त
होइन अब जानुपर्छ, होइन अब जानुपर्छ।
अहिले जाउँ भने त
उयो
जाने भने त लु
त्यो कता छ? त्यसलाई
यहाँ यता गएको यता आँप हटिउन आएको त होइन। ए हेर्नुहोस् है साथीभाइहरू, यस्तो मजाको जग्गा छ कि जहिले पनि जग्गामा आएपछि त एकदम फ्रेसनेस फिल हुन्छ, एकदम मिठो हुन्छ नि एउटा एकदम हरियो झारपातमा भएको हावा अब त कस्तो मजा चाहिँ आउँछ हेर्नुहोस् त। आमामा यहाँ चाहिँ हेर्नुहोस् त पुरै झारहरू ज्यादा भएर होला मजाको गुफा जस्तो भइसक्यो यहाँ त है।
यता
भित्र बस्नु आउन पारो
अझै
ल यहाँ चाहिँ गुफा जस्तो जग्गा मजाको भएको रहेछ। आमा हो यो त के भन्छ वाइल्ड एनिमलमा त्यो भित्र बसेको जस्तो रहेछ त है त यसरी। हेट आमा
है म आउँदिनँ न।
हजुर यहाँ त मान्छेहरू आएर के खान्छ कि हो रातिहरू है, यसो त्यही त मालहरू आएर के के खान्छ होला यहाँ त, रक्सी रक्सीहरू।
मालहरू।
यता पनि छ दामी जग्गा त, कस्तो भयो यस्तो
हेर्नुहोस् त आमामामा, यो यहाँ तपाईँ कम्पाउन्डको है
हो
यस्तो भइसकेको छ पनि। अन्त
सुकाइसक्यो त यहाँ।
पहिला पानी त कम त थिएन, अहिले त पानी टाकटुक गयो भएछ त है। या चस्मा लाउनुपर्छ होला, किनभने आँखामा लाग्छ होला। जा
त रहेछ त पानी न त्यता पछाडि।
रहेछ पानी है, कारै कारो रहेछ नि त। आम्बा हो,
त्यही त
आइया काँडाले गच्यो।
यहाँ धेर त अन्त यहाँ रहेछ हौ, रहेछ त पानी अलिकति।
यहाँ रहेछ नि यो, यही हामीले यहीँ माछा पनि खेलेको होइन त्यहाँ। आमा पहिला हामी यहाँ माछा खेल्नु आएको थिएँ। हेर्नुहोस् त जग्गा अन्त यस्तो मजा मजाको जग्गा छ त। यो चाहिँ अलिकति रुखपातहरूको तपाईँले काट्नु भएको यो रुखहरू सुक्खा चाहिँ काटिदिनु भएको? हेर्नुहोस् त त्यस्तो मजाको जग्गा छ अन्त। बिस्तारै भाइ जुत्ता सुत्ता पस्लाई खोल्डाङतिर घाँडा। यस्तो मजाको यहाँभित्र जग्गाहरू छ यार बेङ्गलोरमा पनि। बट यो जग्गा त जोगाएर जोगाएर आएको अहिलेसम्म कति है त?
यता माछा आएको होला है,
छ छ माछा।
छोट्ने उयो छोट्ने हो नि,
त्यो थोट्ने भनेको त
छोट्नेको अमिलो हुँदैन,
धोट्ने भनेको होइन?
छोट्नेको अमिलो अमिलो हुन्छ
अँ झार झार। अँ मैले ताबा ताबा ताबा। हजुर हजुर हजुर।
यता माछा आएको होला है, माछा
हुन्छ होला।
माछा छैन
होइन।
मसिनो पनि हुँदैन छैन है। लु त यताबाट अघि अब यहाँबाट दाले हामीलाई टुर गराउँदैछ यो एरियामा कस्तो छ जग्गाहरू हेर्दा जाउँ है। ल पाटाउ त। आमामा। तर काँडेले चाहिँ यहाँ चाहिँ यस्तो डरलाग्दो काँडाहरू छ, बाप्रे बाप। इ काँडै काँडा छ। यो त आँको चाहिँ कसले लगाएको त खास चाहिँ? तपाईँ लगाउनु भएको कि? हँ? ए तपाईँ लगाउनु भएको? अन्त यो के को रुख हो त? सानो सुक्यो त अन्त।
त्यही त सुकेको
सुपारी के हो यो? सुपारी त होइन होइन?
होइन, त्यो डेट
डेट्स, अच्छा डेट्स, त्यो ड्राई डेट्स। ओ हो, यस्तो हुन्छ ड्राई डेट्सको रुख। म त फर्स्ट टाइम देख्दैछु त हौ। पुरै आगो लगाएर झाले। त्यो एउटा पनि पानी छैन यहाँ त है, त्यस्तो गिलोहरू मजाको रहेछ।
छैन
त्यही त भनेको त, पहिला त पानी कस्तो दलदल हुन्थ्यो नि यहाँ,
छैन पानी त पुरा थियो नि यहाँ त छैन।
मजाको भएछ अहिले चाहिँ।
हरियाली है
हरियाली हेर्नुहोस् त आमा। अझै यो पानीले झन् उयो गर्छ त है। हेर्नुहोस् कस्तो मजाको जग्गा छ आमा।
यतापट्टि सम्म बनायो त प्लेन भयो क्या।
त्यो भनेपछि पानी टाकटुक काटिदियो है।
टक्क काट्यो उताको जग्गा हो नि त।
कस्तो मजाको जग्गा भइसकेको छ यहाँ त, हरियाली हरियाली।
शुभमले नि मलाई कल गरेको थिएछ त।
गरे त त्यही त मलाई गरेको थियो अन्त तपाईँलाई पनि गरेको होला। यता वाइट फिल आउँछु भन्दै थियो।
ए आउँछ अरे।
हजुर।
कल गरिहाल्छु नि, यहाँ छ भन्छ अब।
आमा हेर्नुहोस् त साथीभाइ, यस्तो मजाको जग्गा छ बेङ्गलोर जस्तो जग्गामा पनि होइन। यस्तो मिस्ट्री प्लेस अफ बेङ्गलोर त्यसो किन भन्दैन, यस्तो मजाको वाइट फिल्ड जस्तो जग्गामा यो मजाको फोन त 13 हो।
यो कुन चाहिँ हो? 13 हो,
घाम ताल त कस्तो लाग्यो आमा आमा। तपाईँको 14 15 हो?
मेरो 15 हो।
15 हो नि। आमा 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 खतरनाक घाम लाग्यो त एकछिनको एकछिनमै। एकपल्ट रिल्स पनि बनाउनु भने यहाँ चाहिँ दामी एरिया छ साथीभाइ, रिल्स बनाउनु हुन्छ यस्तो झरीपाली। आउँदो होला शुभम सायद बाइक चलाउँदो होला त। यस्तो मजाको जग्गा हेर्नुहोस् त अन्त। आम्बा हो त रहेछ यहाँ त आँप त पुरा फलेको रहेछ त नि, रातो रातो आँपहरू छ त अन्त है। हेर्नुहोस् त आमामा के बिना त आँपहरू पनि अन्त
यसो लिएर अन्त यहाँ हेर कति झरिसकेको छ हेर यो पत्ताहरू अन्त त्यसो झरेको छ नि पत्ताहरू,
भुइँमा झरेको रहेछ खै। ए यहाँतिर यहाँ पनि एउटा यी
यतातिर पनि झरेको छ हो।
यो त
यहाँ हेर न, यो झारेको छ नि, हेर्नु यो छ नि यो इस यिनीहरू अन्त
यो त ए यो त पाकेकै आँप हो नि यो त नि। हेर्नुहोस् त आमामा
पुरा झरेको छ नि। हेर त किन छैन नि त्यहाँबाट हेर त उकालो
छ आँप पुरा छ यहाँ,
पुरा झार्दा साह्रो लाग्दो।
झारेछ नि हौ पुरै। छ्या को हो चलाउँछ यिनीहरू?
झाडे झाडे पुरा झाडेछ यहाँको आँपहरू त नि।
अँ अहिले झार्नुपर्छ यो त पाक्छ नि अब,
यो झाडेर राखे त पाक्छ त, मजाले पाक्छ आँप त।
पाक्छ नि अब। रातो रातो भइसकेको छ अन्त।
लाँदैन सुपी, टिपेर लैजा, टिपेर।
अचार हाल्नु है,
अझ पाएको छ नि अब यो त अन्त राख्यो भने 3-4 दिनमा त।
लु हाम्रो दाले चाहिँ के गर्नु आँट्यो यो? किन काट्नु भएको दा?
लामो लामो भएछ कि यहाँ फोटोमा हेरेको
ए हो र? एट हेर्नुहोस् त अन्त
कस्तो नकाटिएको यार, यस्तो पनि है।
गाउँघरको बल अझैसम्म अहिलेसम्म छ नि यहाँ त अन्त। आम्मा यो त लहरा के लहरा हो है?
त्यही त, यसले त
काट्यो त अन्त,
खुकुरीले हान्नु न यो त अन्त खुकुरी
के अरे खुकुरी त्यसमा खुकुरीको धार वेस्ट बर्बाद गर्नु
काट्यो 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 त्यो अलग्गै निकाल्दैन लहरा पनि अन्त।
होइन। यो भन्दा झारी भयो क्या,
हजुर हजुर
अर्को लिएर आउन काट्नु।
हेर्नुहोस् त आम्मा।
उयो शुभम पनि आइपुग्यो त, आइपुग्यो।
हँ आइपुग्यो कहाँ छ?
तान त आयो अलिकति कृति उता
तानो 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 कहाँ कहाँ छ शुभम?
हो त तान त। अँ बस बस।
अँ अहिले चाहिँ पारेर है बाट।
ओ मान्छे यो मान्छे हेर नि
गाउँघरको काम होइन क्या यो त, यसो गर्नुपर्छ होइन त।
अँ ए यो काटेको यो देखाएको चाहिँ नगर भनेको मैले।
अँ
हट
यस्तो चाहिँ भिडियो गर्नुपर्छ एकदम। हामी गाउँघरको काम भुलेको छैन नि अझ होइन? तिमीलाई अहिले गर भने गर्नु सक्छौ?
लाई पक्रेर एउटा रिल्स बना,
अँ
बना।
तिमी के भन्छ, तिम्रो बुढी के पल्टनमा हो भन्ने तिम्रो बुढा
रातेलाई यो कुरा मन परेन भने
कुन चाहिँ रातेलाई
हो त्यो बोकेर यो बना न ल।
लु त
म्युजिक पनि
ओइ यहाँ हान्छ एकताल, ओइ सुन त, ओइ
यता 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 लु, यता लु,
ये 2.5 किलो का बन्चरो है।
रातेलाई रातेलाई
यतिको हान्छ, यतिको।
रातेलाई हेट आमा हेट अझ अझ भइथ्यो होइन दा?
अँ बस बस, यति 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 उता काम
खै रातेलाई मन पर्ने भने खै?
कसलाई ठोक्नुपर्ने हो पाट, अहिले गएर ठोकिहाल्छु म।
अँ
नाम भन कहाँ भन
यहाँ हिँडेर पहिले यहाँबाट यसो त्यो अब यहाँबाट हिँडेर आएर गर न।
म चाहिँ भिडियो बनाउँदैछु
लु रातेलाई मन परेन लु रातेलाई।
कहाँ पछि बनाएको त हौ चाहिँ यता अगाडि आउनु पऱ्यो
तिमी यता आउनु पऱ्यो नि त लु।
डाइलग निकाल्नु पऱ्यो त्यहाँ तिमीले गर्नु पऱ्यो नि
अँ लु क्यामेरा एक्सन रेडी।
होइन? अहिले होइन, कहाँ अघि रिल बनाएको उसमा
ए होइन के हुन्छ अन्त बाटो? रातेलाई के मन परेन? यो कुरा मन परेन।
यहाँ ऊ लुगा झुन्डी यार।
योलाई चाहिँ भन्छ बन्चोडो होइन। यो चाहिँ एकदम यसो गरेर हामी गाउँघरमा चाहिँ यस्तो गरेर काम खतालो के भन्छ खेतालो, घरको काम पनि गर्ने हो।
यता ल
यस्तोलाई चाहिँ मजाले काटे पनि काम गर्छ हामीले यस्तोलाई होइन। यसलाई के भन्छ अरे?
बन्चोरो हो नि त्यो त।
बन्चोडो भन्छ यसलाई चाहिँ होइन। यहाँ काटेर काटेर है खराब गरिसक्यो नि, खतम बनाइसक्यो यहाँ चाहिँ।
त्यो रुख झाल्दैन हो, त्यो झाल्यो हो के हुँदैन सन्दा न।
त्यस्तो काम गर्दैन यार। यहाँ चाहिँ यस्तो हो, यस्तो काम चाहिँ यस्तो जङ्गलमा गर्नु चाहिँ एकदम मजा आउँछ है भाइ। यहाँ चस्मा कहाँ छ मेरो चाहिँ? एकदम खेतीपाती गर्ने जग्गा है यो चाहिँ है। यता यताले यता जङ्गल जङ्गल छ, कस्तो मजा आउँछ हेरी यसलाई यहाँतिर। यसलाई काट्ने, यसलाई काट्ने खाइदियो त। आमा कराएको छ त काट। आमा आमा
ए बाट कति ताल हानिसक्यो मान्छे एउटालाई?
निक्लिएन हौ यी,
10 पल्ट हानिसक्यो यार।
काट्यो गयो त्यो। त्यही फला बनाइसक्यो मान्छे,
हान्दैन एउटा डाइलग
सेसे भयो त यार।
त्यसो।
अब अगाडि त हाम्रो साथीभाइ भ्युवर्सहरूले है हेर्नु हुँदैछ र यो एकदम मजाको जग्गा चाहिँ बेङ्गलोरमा तपाईँहरूलाई बताइहालेँ, यस्तो मजाको जग्गा छ होइन। यहाँ आएर चाहिँ एकदम नेचुरली घरको फिल हुन्छ होइन। अनि तपाईँहरू त्यहाँ अगाडि देख्नुभयो होला म्याङ्गोहरू यति साह्रो अझै पनि फलिरहेको छ होइन। सायद त्यो टिप्ने बेला भयो, कतिले त टिप्दै लाँदो रहेछ यहाँबाट सायद है, पुरा टिपेर पुरा भुइँभरि झाडिराखिदिएको रहेछ। बट हामीलाई पनि लानु छ भन्दैछ दाले, बट लाने हो आप के गर्ने हो?
पर जानुपर्ने फेरि आँप लिनु। अन्त यो आँप लगेर चाहिँ एकदम अब हुन्छ, यो एकदम अर्ग्यानिक आँप हो यो चाहिँ, यसलाई न मेडिसिन हालेको न के हालेको, एकदम अर्ग्यानिक आँप होइन। यो चाहिँ एकदम यसलाई चाहिँ टिपेर घरमा अब एक हप्ता राख्नु हो भने मजाले पाक्छ यो आँप चाहिँ होइन। अनि तपाईँले देख्नुभयो होला यस्तो मजाको भ्यू छ यहाँ जग्गा होइन, यो एरियामा। अनि एकदम शान्ति फिल हुन्छ यहाँ आएपछि, मजा आउँछ। अनि एकदम के भन्नु तपाईँहरूलाई, जब घरमा जानुहुन्छ कस्तो मजाको फिल हुन्छ। सेम यहाँको एउटा वातावरण भयो। अनि यो चराहरूको आवाज हेर्नुहोस् त, यो अरू के के को आवाज हुन्छ नि, त्यो त जङ्गलतिर आवाज आउने मतलब किराहरू भयो, पक्षीहरू भयो, हेर्नुहोस् त पऱ्यो, मतलब चराहरू भयो, यस्तो मजाको आवाज आउँदैछ नि त। अनि हामीले चाहिँ रिल्स बनाएर पनि अहिले चाहिँ हामी यहाँ दाको फेरि रुममा आइपुग्यो होइन। अब चाहिँ पानी आउला जस्तो भयो, अनि सोच्दैछु यहाँबाट निस्किनु भनेर। अनि दाले भन्दैछ सेकुवा पनि खानु भनेर, बट सेकुवा खाने टाइम त छैन, किन मलाई बाहिर पनि जानु छ, शिवाजीनगर पनि जाने काम छ अलिकति ड्युटीको लागि। फेरि मेरो लुगाहरू अस्ति गएको थिएँ ब्रिगेडमा नभेटाएर होइन, अनि ल्याउने मेरो प्लान छ, हेरौँ के हुन्छ। बट जानु होइन हामी अब
जानुपर्ने अब उयसमा जाने त कि होइन, उयसमा जाने, बहिनीसँग जाने
शिवाजीनगर, तिमी पनि जाने होइन त? हिँड न हौ, शिवाजीनगर पनि जाने काम छ होइन। त्यो भएर अन्त भटाभट अब गएर चाहिँ यहाँबाट निस्किनु भनेको पानी एकदम फेरि अँधेरो भएर आयो हेर्नुहोस् है। अनि चस्मा लगाएर एकदम रिच बनाउन आएको त घामले पोलेर पोलेर बिजोग बनायो मान्छेले चस्मा लगायो, त्यो मान्छे यस्तै भयो घामले पोलेर है।
अनि
त्यो भएर अब चाहिँ यहाँबाट निस्किनु भनेको होइन। अन्त शुभम आएकै छैन, शुभम ढिलो हुन्छ नि हामीलाई फेरि है।
ढिलो हुन्छ अब, त्यहाँ मान्छे आएपछि बस्नुपर्छ दाइले, खान्छ त्यो खान्छ।
त्यही त भनेको त, एकदम रिल्सहरू पनि बनाउनु पर्थ्यो भन्ने कुरो अझै खै सोचिरहेको थियो है। कता बनाउनु रिल्स अब चाहिँ बनायो भने यहाँ सबै जग्गा बनाइसक्यो हामीले, हेरिहाल्नुहोस् भल दामी जग्गा छ नि यो चाहिँ कम्पाउन्ड है।
यो गर न, हान्नु सक्छ होला, एडिट गर न।
यसो गरिहाल्नु नबनाउनु रिल्स अब भयो
कति गर्नु एउटै बिल निकालेर अलग अलग लुगा गर्नु पर्दैन।
के भन्छ, ज्याकेट चेन्ज गर्दा भनौँ न के छ त, तिमी त्यो लगाऊ म यो लगाउँछु होइन ल भयो। ल त भने साथीभाइ अब चाहिँ पानी पनि आउला जस्तो भयो, हामी अर्को जग्गा पनि जानु सोचेको थिएँ, बट पानीले गर्दा के भन्छ कटुमा।
कट्टुमा कट्टुमा मात्रै अब नयाँ रिल्स भाइरल हुन्छ।
ल तिमी यो चाहिँ म तिमीले भने यो हाम्रो जति पनि साथीभाइहरूलाई भनिरहेको छु, यो मान्छेलाई कट्टुमा रिल्स बनाउँछु भनेको छ। नेक्स्ट टाइमदेखि चाहिँ यता हेरेर कट्टुमा रिल्स बनाउने मान्छेको अनुहार पनि देखाइहाल्छु म। भातेलाई कुरा मन पर्ने खै यो डाइरेक्ट।
रातलाई एक कुरा मन परेन, 2.5 किलो का हाथ है ये, जब उठता है ना आदमी ऊपर नहीं जाता, नीचे गिर जाता है। उल्टा भयो क्या डाइलग?
वाह वाह, एकदम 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 कता कता डाइलग हो मलाई पनि थाहा छैन, बट राम्रो एकदम राम्रो डाइलग तिम्रो। तर कट्टुवाला तिमीले रिल्स बनाउनु चाहिँ म भाइरल गर्छु यो चाहिँ मान्छे तिमीलाई ल। ल लाग्नु होइन,
लाग्दैन भयो।
टाइम पनि भइसक्यो अन्त कति भइसक्यो, 4:30 भइसकेको छ। लो त भने चाहिँ अब यहाँबाट लाग्दिने, उफ, पुरा गरम भएर आमा घामले भेटाएर अघि होइन। ल त साथीभाइहरू भनेपछि आजको भ्लगलाई म यतिमै अन्त गर्छु। अनि मेरो आजको सायद इभिनिङ पनि म गइरहेको छु शिवाजीनगर होइन, तपाईँहरूलाई त्यो भ्लग पनि म जति सक्दो सेयर गर्न कोसिस गरिरहेको छु। तर भ्लग चाहिँ बनाउने मेरो यो प्लान छ, हेरौँ के हुन्छ। बट तपाईँहरूलाई म भिडियो चाहिँ अवश्य त्यो भिडियो भ्लग बनाउने छु भने तपाईँहरूलाई म त्यहाँ, किनभने यस्तो जग्गा राम्रो छ, त्यो बादमा गएर तपाईँहरूलाई म एक्सप्लेन गरिहाल्छु, त्यसको बारेमा बताइहाल्छु। ल त भनेपछि अहिलेलाई म भ्लग यतिमा अन्त गर्छु, अनि भेटौँला तपाईँहरूलाई फेरि पनि अर्को भ्लगमा, इन्ट्रेस्टिङ भ्लगमा। ल